काठमाडौँ मिनभवन स्थित विश्व शान्ति विहारमा श्रद्धेय निग्रोध महास्थविर सहित अन्य भिक्षुहरू 3 महिनासम्म विनयपूर्वक वर्षावास बस्नुभएको पुनित उपलक्ष्यमा कठिन चीवरदान कार्यक्रम सम्पन्न भएको छ। धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमा लगायत 8 जना अनागारिका गुरुमाहरू श्रद्धेय नन्दवती, श्रद्धेय करुणावती, श्रद्धेय ध्यानवती, श्रद्धेय सुनिता गुरुमा, श्रद्धेय वनवती, श्रद्धेय सुवर्णवती गुरुमा, श्रद्धेय क्षान्तिवती गुरुमाहरूबाट सामूहिक रूपमा कठिन चीवरदानको आयोजना गरिएको हो। कार्यक्रममा श्रीलङ्का, म्यानमार लगायत विभिन्न देशका राजदूतावासका प्रतिनिधिहरू, अन्य गण्यमान्य व्यक्तिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा बिहार प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविर, श्रद्धेय उदयभद्र स्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा गरिएको थियो।
नमो तस्स नियामिकस्स धम्मस्स। ये च धम्मा अतीता च, ये च धम्मा अनागता, पच्चुप्पन्ना च ये धम्मा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, धम्मो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधं वरं। धम्मे यो खलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं सरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो। न्यायपटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो। आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गला महासंघस्स। ये च संघा अतीता च, ये च संघा अनागता, पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, संघो मे सरणं।
बिहारका संस्थापक एवं नेपालका सातौं संघनायक श्रद्धेय दिवंगत ज्ञानपूर्णिक महास्थविरको 84औं जन्मजयन्तीको उपलक्ष्यमा अतिथिहरूबाट उहाँको निर्वाणको कामनासहित दीप प्रज्वलन गरिएको थियो।
कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरबाट उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरिएको थियो।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन सम्पूर्ण।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन शीलं सम्पादेथ।
साधु, साधु, साधु।
विश्वशान्ति विहार दायक समितिका अध्यक्ष सुश्री अमिता धाख्वाबाट उपस्थित अतिथिवर्ग लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राख्नुभएको थियो।
अनन्त गुणवान वसपोल नेपाःया न्हय्‌म्हम्ह संघनायक भन्तेया गुणानुस्मरण यासें वसपोलयात निर्वाण प्राप्त जुइमा धकाः श्रद्धाञ्जली अर्पण यानाच्वना। थौं थुगु विश्वशान्ति विहारया वार्षिक उत्सव नं जूगुलिं छोटकरीं जूसां नं गतिविधि सहित प्रतिवेदन प्रस्तुत यायेत्यना। थुगु विश्वशान्ति विहार बुद्ध धर्म अध्ययन अध्यापन व थें ध्यान भावना यायेगु केन्द्रया रूपय् स्थापना जूगु विहार खः। थुगु विहार 2041 साल आश्विन 19 गते दाता चैतीमाया शाक्य लिपा वसपोल गुरुमां जुया बिज्याःम्ह श्रद्धेय चन्दा ज्ञानी गुरुमांनं वसपोलया गुरुवर न्याम्हम्ह संघनायक श्रद्धेय भिक्षु बुद्धघोष महास्थविरया 44 दँ जन्मोत्सवया लसताय् श्रद्धेय भिक्षु ज्ञानपुण्डरीक महास्थविरया सदाशयता अनुरूप स्थविरवाद भिक्षु संघयात दान ब्यूगु सांघिक विहार खः। थ्व विहार लिपा 2048 सालं विशेषतः मलेसियन सिंगापुर दातापिं एवं नेपाली दातापिनिगु सश्रद्धा एवं प्रयासं पुनर्निर्माण जुयालि 2054 सालं सम्पन्न जुयालि उद्घाटन जूगु जुल। थुगु विहारया संस्थापक प्रातःस्मरणीय श्रद्धेय भिक्षु ज्ञानपुण्डरीक महास्थविरया सोच अनुसार, सदिच्छा अनुसार वसपोलया शिष्यपिं थ्व विहारया वर्तमान प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर, अथे उपप्रमुख भिक्षु निग्रोध महास्थविरपिनिगु नेतृत्वय् विहार एवं विश्व शान्ति बौद्ध शिक्षालय संरक्षण, संवर्धन व सञ्चालन जुयाच्वंगु जुल।
कार्यक्रममा श्रद्धेय सोमरत्न स्थविरबाट कठिन चीवर दानको आनिशंस महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो।
वार्षिक रूपमा
यो महिनाभरि जुन चीवर मास, चीवर महिना भनेर हामीले चिन्छौँ, त्यो महिनाभरि ठाउँ ठाउँमा जुन जुन विहारहरूमा उपसम्पदा भिक्षुहरूले आफ्नो वर्षावास पूर्ण गर्नुभएको छ, श्रद्धालु दाताहरूको कारणले गर्दा यो कठिन चीवर दान गर्ने यो कुशल अवस्था, यो पुण्य अवस्थामा चाहिँ हामी सहभागी नै भइरहेको पनि छौँ। र साथसाथै त्यही विषयलाई नै लिएर आज यस विश्व शान्ति विहारमा पनि हामी सबैजना सहभागी हुँदै यहाँ भेला भएर यो पुण्य सञ्चय गर्ने कार्यमा हामी संलग्न छौँ। अब जति पनि हामीले कठिन कठिन भनेर सुनिरहेको नै हुन्छौँ, यो कठिन भन्ने शब्दले जनाउने भनेको नै स्थिरता, दृढता, सङ्गृहित गरिएको अर्थ भन्ने चाहिँ जनाउँछ। यो कठिन शब्दमा स्थिरता भन्ने अर्थले के जनाउँछ त भन्दाखेरि आनिशंसलाई स्थिर रूपमा यताउता जान नदिइकन जसले चाहिँ कठिन चीवर प्राप्त गर्छ उसैमा निर्भर भएर बस्छ, उसैसँग यो आनिशंस हुन्छ अथवा कठिन चीवर प्राप्त भिक्षुलाई नै आनिशंस प्राप्त हुन्छ भन्ने अर्थमा यो कठिन भन्ने शब्दको स्थिरता भन्ने अर्थ दिइएको छ। अब त्यसैलाई नै हामीले केन्द्रित गरेर हेर्ने हो भने कठिन चीवर दान गर्नुको साथसाथै जुन पाँचवटा आनिशंस भिक्षुहरूलाई प्राप्त हुन्छ भनिएको छ, त्यही आनिशंस अनुसार नै अथवा त्यसको समानुपातिक रूपमा त्यसको समान अनुसार नै दाताहरूलाई पनि आनिशंस प्राप्त हुने भन्ने आचार्य परम्परा अनुसार हाम्रो थेरवाद बुद्ध धर्ममा ग्रन्थहरूमा उल्लेख भएको छ। अब त्यही आचार्य परम्परा अनुसार त्यसमै आधारित भएर दाताहरूलाई प्राप्त हुने आनिशंस पाँचवटा, यो आनिशंस पाँचवटा चक्रवर्ती राजाको समान रूपमा जुन चक्रवर्ती राजाहरू भन्ने संसारमा उत्पन्न हुन्छन्, त्यो राजाको स्वभाव अनुसार त्यो चक्रवर्ती राजाले प्राप्त गर्ने आनिशंस अनुसार नै कठिन चीवर दाताहरूलाई पनि यो आनिशंस प्राप्त हुने भन्ने कुरा उल्लेख भएको छ। त्यही भएर त्यही आनिशंसलाई हामी एकछिन श्रवण गर्दै र आफूमा कठिन चीवर दानप्रति अझ अझ पनि श्रद्धा बढाउन महोपकारी हुन्छ होला। सर्वप्रथम सबैभन्दा पहिलो आनिशंस भनेको नै भिक्षुहरूलाई प्राप्त हुने अनामन्तचारो। अनामन्तचारो अर्थात् भिक्षुहरू आफ्नो विहारबाट बाहिर जाँदा अरू भिक्षुहरू विहारमा भए तापनि कसैलाई आमन्त्रण नगरिकन उहाँहरूलाई नभनिकन जान मिल्ने आनिशंस एउटा भिक्षुहरूलाई प्राप्त हुन्छ र त्यसकै समान रूपमा दाताहरूलाई पनि सांसारिक जीवनमा कसैलाई भन्नु नपर्ने गरी आफूले चाहे अनुसार स्वतन्त्र रूपमा आफू आवत जावत गर्ने यो आनिशंस पाउँछ भन्ने उल्लेख छ। त्यही भएर कठिन चीवर दान गर्नुको पहिलो आनिशंस भनेको नै एक किसिमको स्वतन्त्रता आफ्नो जीवनमा आफूले प्राप्त गर्नु हो। र साथसाथै दोस्रो आनिशंस भिक्षुहरूलाई भए असमाधानचारो भनेर त्रिचीवन धारण गर्दा पनि आफूसँग नराखिकन आफूले रात बिताउन सक्ने अथवा कतै आफू जाँदा पनि त्रिचीवर धारण नगरिकन सहज रूपमा दुईवटा मात्र चीवर लिएर पनि उहाँहरू आवत जावत गर्न सकिने यो एउटा आनिशंस हो, यो दोस्रो आनिशंस। त्यही गरी कठिन दाताहरूलाई पनि आफ्नो सांसारिक जीवनमा जसरी भिक्षुहरू यताउता जाँदा त्यो तिनैवटा चीवर लग्नुपर्ने भन्ने जुन बोझिलोपन हटाएर उहाँहरूले जान सक्ने यो आनिशंस प्राप्त भयो। चक्रवर्ती जुजुलाई पनि यताउता जानको लागि केही बोकेर जानुपर्ने अथवा केही खाद्यान्न आफूले तयार गरेर जानुपर्ने भन्ने यस्तो आवश्यकता हुँदैन। त्यही समान रूपमा कठिन दाताहरूलाई पनि आफू कतै जानु छ भने यस्तो बोझिलोपन आफूले बोकेरै जानुपर्ने अथवा यस्तो बोझिलोपन सांसारिक जीवनमा नहुने भन्ने यो आनिशंस प्राप्त हुन्छ भन्ने उल्लेख छ। साथसाथै तेस्रो आनिशंस भनेको भिक्षुहरूले प्राप्त गर्छन् गणभोजन शिक्षापद अथवा गणभोजन नियमबाट उहाँहरू मुक्त हुनुहुन्छ। कठिन चीवर दान अथवा यो कठिन चीवर प्राप्त भइसकेपछि गणभोजन भनेपछि यो खासै नेपालमा नहुन पनि सक्छ, किनकि जो जसले भन्तेहरूको आश्रय निश्रय प्राप्त गर्नुभएको छ उहाँहरूले धेरैजसो भन्तेहरूलाई गुरुमाहरूलाई निमन्त्रणा गर्दा सश्रद्धा गौरवसहित नै गर्छन्। त्यही भएर हाम्रो नेपालमा भोजनको निमन्त्रणा हुन्छ बाहेक धेरैजसो ठाउँमा चाहिँ हामीले अरू तरिकाले निमन्त्रणा गर्ने चाहिँ पाउने विरलै होला, तर यो नहुन सक्ने चाहिँ होइन। अब गणभोजन भन्दा कस्तो त भन्दाखेरि चारजना अथवा चारजना भन्दा बढी भिक्षुहरूले चाहिँ यस्तो भोजन ग्रहण गर्न स्वीकार्य छैन कि कुनै अवस्थामा यदि दाताले भन्ते हाम्रो घरमा भात खान आउनु, हाम्रो घरमा माछा तयार भएको छ माछा खान आउनु, मासु खान आउनु, यस्तो तरिकाले सत्तु खान आउनु भनेर यसरी यो जुन पाँचवटा भोजनको नाम लिएर यसरी निमन्त्रणा गर्छन् भने त्यस्तो भोजन चारजना अथवा त्योभन्दा बढी भिक्षुहरू गएर स्वीकार गर्न चाहिँ योग्य छैन। यदि उहाँले स्वीकार गरेर ग्रहण गर्नुभयो भने त्यस्तो भोजनलाई गणभोजन भनेर भनिन्छ। यो चाहिँ भोजनको नाम लिएर नै निमन्त्रणा गर्दा हुने। तर कठिनानिशंस प्राप्त भइसकेपछि जो जसले यसरी भात खान आउनु भनेर निमन्त्रणा गर्दा पनि यो ग्रहण गर्न स्वीकार्य छ भन्ने आनिशंस भिक्षुहरूलाई प्राप्त हुन्छ। त्यही गरी कठिन चीवर दान गर्ने दाताहरूलाई पनि सांसारिक जीवनमा विषाक्त नहुने, विषले नछुने भन्ने आनिशंस प्राप्त हुन्छ भनेर उल्लेख भएको छ। साथसाथै चौथो आनिशंस भनेको जति पनि चीवर अथवा वस्त्र प्राप्त हुन्छ भिक्षुहरूलाई व्यक्तिगत रूपमा प्राप्त हुने जति पनि चीवर वस्त्रहरू छन् ती वस्त्रहरू दुईवटा विधिद्वारा चाहिँ प्रयोग गर्नुपर्ने, साथसाथै त्यसलाई स्टोर गर्नुपर्ने आवश्यकता हुन्छ भिक्षुहरूले। त्यसलाई हामी अधिष्ठान विकप्पन भनेर भन्छौँ। तर कठिनानिशंस प्राप्त भइसकेपछि यो कुनै विधि पुर्याउनु पर्दैन। जति पनि वस्त्र प्राप्त भए तापनि, जति चीवर प्राप्त भए तापनि यो कुनै विधि नपुर्याइकनै उहाँहरूले प्रयोग गर्न सक्ने, साथसाथै त्यसलाई जम्मा गरेर आफूले राखिराख्न सक्ने चाहिँ क्षमता अथवा त्यो नियमबाट पनि उहाँहरू मुक्त हुनुहुन्छ। त्यो भिक्षुहरूले पाउने आनिशंस भयो। त्यस्तै गरी दाताहरूलाई पनि यसको समान अनुसार कस्तो हुन्छ त भन्दाखेरि चक्रवर्ती राजाले जसरी आफ्नो प्राप्त सम्पत्तिहरू जति राखे तापनि चक्रवर्ती जुजुलाई कसैले पनि ईर्ष्या भाव राख्दैन, यो राजासँग यति सम्पत्ति छ भनेर यस्तो ईर्ष्या भाव राख्दैन। र साथसाथै चक्रवर्ती जुजुको सम्पत्ति भनेको पनि काहीँ जमिन मुनि लुकाइएको सम्पत्ति भए तापनि ती सम्पत्तिहरू पनि आफ्नै हुन आउने क्षमता चक्रवर्ती जुजुमा छ भन्ने उल्लेख छ। त्यही अनुसार कठिन दाताहरूलाई पनि सांसारिक जीवनमा आफ्नो जति धन सम्पत्ति भए तापनि त्यसको कसैले पनि त्यसमा ईर्ष्या भाव नराख्ने भन्ने यो आनिशंस प्राप्त हुन पुग्छ। र पाँचौँ आनिशंस भनेको भिक्षुहरूलाई यदि कोही दाताले सङ्घलाई भनेर जति पनि चीवर वस्त्र दान गरे तापनि ती चीवर वस्त्रहरू कठिनानिशंस प्राप्त भिक्षुलाई कस्तो हुन्छ त भन्दाखेरि साङ्घिक भए तापनि ती व्यक्तिगत रूपमा नै प्रयोग गर्न सकिने अवस्था उत्पन्न हुन्छ। यो पनि एउटा नियमबाट मुक्त हुन पाउने अवस्था हो। त्यही अनुसार चक्रवर्ती राजाको पनि स्वभाव, सम्पत्ति, गुण कस्तो छ भन्दाखेरि चक्रवर्ती राजाको पनि जति सम्पत्ति भए तापनि ती आफू नै स्वामी हुने, त्यो स्वामित्व अरूमा नजाने, त्यो कसैले पनि चोरी गर्छु छिनेर लिन्छु भने तापनि त्यसरी लिन नसक्ने चक्रवर्ती जुजुको सम्पत्ति हो। अब त्यही अनुसार चक्रवर्ती राजाको आनिशंस समान रूपमै कठिन चीवर दान गर्ने दाताहरूले पनि सांसारिक जीवनमा आफ्नो सम्पत्ति अरूले चोरी गर्न नसक्ने यस्तो आनिशंस प्राप्त हुन्छ भन्ने उल्लेख भएको छ। अब यो पाँचवटा आनिशंस विशेष चीवर अथवा यो कठिन चीवर भनेर जुन हामीले दान गर्छौँ त्यही दान अनुसार प्राप्त हुने भन्ने आनिशंस हो। र सामान्य रूपमा हामीले हेर्दाखेरि चीवर भनेको पनि वस्त्र नै हुन पुग्छ। त्यही भएर वस्त्रदानको आनिशंस सामान्यतया भगवान बुद्धले आज्ञा हुनुभएको भनेको वत्थदो होति वन्नदो भन्ने तरिकाले, अर्थात् वस्त्रदान दिनु भनेको वर्णदान दिनु, अर्थात् यो शरीर सम्पत्ति दान दिनु हो। हामीले यहाँ जति पनि देख्दैछौँ, हेर्दैछौँ, जो कोही पनि आफ्नो लायक आफूलाई सुहाउने वस्त्र धारण गरेर नै हामी यहाँ उपस्थित छौँ। मतलब यो वस्त्रको कारणले नै गर्दा हाम्रो रूप सम्पत्तिमा शोभा बढाउने यो कार्य भइरहेको छ। त्यही भएर वस्त्र लगाउँदा जस्तोसुकै मान्छेको पनि यो शोभा चाहिँ बढ्ने, जतिसुकै धन सम्पत्ति भए तापनि त्यो व्यक्तिले च्यातिएको फाटो लगाइरहेको छ भने उसलाई कसैले सायदै नगन्न पनि सक्छ। धनी मान्छे भए तापनि त्यस्तो च्यातिएको लुगा फाटो यस्तो लगाइरहेको भए कसैले पनि यो मान्छे धनी हो भनेर पनि सोच्दैन। त्यस्तै गरिब मान्छेले राम्रो लुगा लगाइरहेको छ भने लुगाले त थाहा पाइन्न, तर लुगाले हामीले के चिन्छौँ त भन्दाखेरि यो मान्छे धनी होला भन्ने सोच देख्नेहरूमा चाहिँ अवश्य हुन सक्छ। त्यही भएर यो धनी गरिब भन्ने कुरा भन्दा पनि वस्त्रले के गर्छ त भन्दाखेरि वस्त्र लगाउँदा यो लुगाको कारणले गर्दा हामी अलिकति हुने खाने मान्छे, भएको मान्छे जस्तो पनि देख्छौँ। अर्थात् यसले के गर्छ त यो शरीरको शोभा रूप सम्पत्तिलाई बढावा दिन्छ। त्यही भएर वस्त्रदान दिँदा त्यसको विपाक अनुसार वर्णदान दिनु हो भन्ने उल्लेख धर्ममा भएको छ, भगवान बुद्धले आज्ञा दिनुभएको छ। अब यही कारणलाई लिएर एउटा सानो प्रसङ्ग यहाँ उठाउन चाहन्छु। एउटा अवस्थामा हामीले धर्ममा उल्लेख भएको अनुसार उम्मादन्ती भन्ने एकजना कुमारी थिए। यी उम्मादन्ती कुमारी अति नै राम्री सुन्दरी भएको कारणले गर्दा जसले जसले देख्छन् ती सबै मग्न हुने, यो उम्मादन्ती कुमारी देख्न साथ सबै बेहोस हुने तवरले उहाँको रूप सम्पत्ति चाहिँ धेरै छ। अब यस्तो आनिशंस किन प्राप्त भयो त भन्दाखेरि धर्ममा उल्लेख हुन्छ भइरहेको छ, एक अवस्थामा काश्यप भगवान बुद्धको पालामा उहाँले एकजना भिक्षुलाई, जो भिक्षुको चीवर अरूहरूले चोरेर लगिसकेपछि यो उम्मादन्ती कुमारीले चाहिँ काश्यप भगवान बुद्धको पालामा वस्त्रदान दिन्छ। अब उसले वस्त्र पाएको कसरी त भन्दाखेरि 3-3 वर्षसम्म आफू दासी भएर 3 वर्ष दासी भएको बापत आफ्नो चाहना अनुसार एउटा वस्त्र प्राप्त गरेको हो। अनि त्यही वस्त्र लगाउँछु भनेर आफू नुहाई धुवाई गरी रहेको बेला पछि नुहाई धुवाई गरिसकेपछि एकजना भिक्षुको चीवर चोरेर लग्यो भनेर थाहा पाएर चाहिँ त्यो 3 वर्ष मेहनत गरेर दासीको काम गरेर आफूले पाएको वस्त्र उसले उहाँ भिक्षुलाई दान गर्छ।
र दान गरिसकेपछि के एउटा प्रार्थना राख्छ त भन्दाखेरि सांसारिक जीवनमा जसले जसले मलाई देख्छन् ती मान्छेहरू म प्रति बेहोस होस् अथवा म प्रति मग्न होस् भन्ने यस्तो रूप सौन्दर्य मैले प्राप्त गर्न सकौँ भनेर यो उम्मादन्ती कुमारीले काश्यप भगवान बुद्धको पालामा प्रार्थना गर्छ। अब त्यही स्वरूप उम्मादन्ती कुमारी भएको अवस्थामा जसले जसले त्यो कुमारीलाई देख्छन् उनीहरू मग्न हुन्छन्, उनीहरू भुल्छन्, कोही कोही खाइरहेका छन् भने खाने नै रोकेर ऊप्रति हेर्छन् भनेर उल्लेख भएको छ। अब यो प्रसङ्गको अर्थ के हो त भन्दाखेरि वस्त्रदान दिँदा यस्तो रूप सम्पत्तिमा बढावा दिने, यस्तो रूप शोभा राम्रो हुने सम्पत्ति गुण विशेष प्राप्त गर्न सकिन्छ भन्ने हामीले बुझ्नु पर्यो। अब त्यसलाई नै मनन गरी हामीले आज सङ्घलाई यसरी चीवर दान गर्दैछौँ। चीवर दान भन्दा पनि यसमा विशेष गरी हामीले भन्छौँ जुन कठिन चीवर दान भनेर, र साथसाथै अरू जति पनि परिष्कार अष्टपरिष्कार भनेर हामीले दान गर्छौँ यो सबै चाहिँ परिवार दान भनेर उल्लेख हुन्छ। किन त भन्दाखेरि राजा आउँदा अरूहरू खासै त्यसरी नामले बोलाउनु पर्ने भन्ने हुँदैन। जसरी राजा उपस्थित हुन्छ त्यो राजा उपस्थित हुँदा उसँगै मन्त्रीगणहरू पनि अरू अरू जनताहरू पनि उपस्थित हुन्छन् है। अब त्यही अनुसार यहाँ आज जुन हामीले यो दान पुण्य गरिरहेका छौँ यो अवस्थामा राजा समान दान भनेको नै कठिन चीवर दान हो। त्यही भएर जुन कठिन चीवर दान राजा समान भएपछि त्यो साथसाथै आउने अरू दानहरू अथवा हामीले गर्ने अष्टपरिष्कार दान होस्, अरू कुनै खाद्यान्न दान होस् र अरू कुनै मूल्य दान होस्, यो सबै दान चाहिँ परिवार दान भनेर चाहिँ हामीले बुझ्छौँ। त्यही भएर जुन सश्रद्धापूर्वक आज प्रमुख दाता भएर श्रद्धेय अनगारिका धम्मवती गुरुमा यहाँ उपस्थित नभए पनि उहाँको शिष्य गुरुमाहरू श्रद्धेय नन्दवती, ध्यानवती गुरुमा लगायत सबैजना यहाँ उपस्थित भएर यसमा प्रमुख दाताहरू भएर उहाँहरूले यो गर्दै हुनुहुन्छ र हामी पनि त्यसैमा सहभागी हुँदैछौँ भन्ने यो अनुमोदना चित्त हामी सबैले पनि राख्नुपर्छ। पुण्य कार्य गर्दा हामीले पत्तिदान, पत्तानुमोदना भन्ने दुईवटा शब्द पनि सुनेकै होला। पत्तिदान भनेपछि जुन हामीले प्राप्त गरेको पुण्य छन् त्यो पुण्यलाई हामीले जुन पुण्यानुमोदना गर्ने भनेर जुनसुकै कार्य गर्दा पनि, पुण्य कार्य गर्दा पनि अन्त्यमा हामीले इदं वो ज्ञातीनं होतु इत्यादि यो गाथाद्वारा हामीले बितेका हाम्रा ज्ञातिगणहरूलाई सम्झेर हामीले पुण्य अर्पण गर्छौँ, त्यसलाई पत्तिदान भनेर भनिन्छ। पत्तानुमोदना भनिसकेपछि यो दुई किसिमले गर्न सकिन्छ। एक त दान गरेका दाताहरूले नै अरूलाई सुनाएर अनुमोदन गराउन सकिन्छ, जुन चाहिँ आज मैले यस्तो दान गरेँ तिमी पनि यसमा अनुमोदन हौ भनेर भन्न सकिन्छ, त्यो पनि पत्तानुमोदना हुन पुग्छ। र साथसाथै कसैले राम्रो काम कुशल कार्य गरिरहेको छ भने त्यसलाई देखेर बुझेर आफूले पनि म पनि यो पुण्य कार्य अनुमोदन हुन्छु भनेर जुन साधुकार दिन्छ कुशल चित्तद्वारा, त्यसले पनि पुण्य आर्जन गर्न सकिन्छ। त्यसरी आर्जन गर्ने पुण्यलाई, त्यस्तो कुशल कार्यलाई हामी पत्तानुमोदना भनेर भन्छौँ। त्यही भएर प्रमुख दाताहरू जुन श्रद्धेय अनगारिका धम्मवती गुरुमा लगायत गुरुमाहरू हुनुहुन्छ, यहाँ उपस्थित हामी सबै पनि उहाँ सँगसँगै यो पुण्य कार्यमा विभिन्न तवरले संलग्न भएर साधुकार दिएर आफ्नो मनमा पनि श्रद्धा चित्त उत्पन्न गराएर यसरी अनुमोदन हुन्छौँ भन्ने साधु चित्त चाहिँ हामीले उत्पन्न गराउन जरुरी छ। त्यही भएर यो कठिन चीवर दान स्वरूप जुन आनिशंस प्राप्त हुन्छ भनेर धर्ममा उल्लेख भएको छ, भगवान बुद्धले जुन प्रशंसायुक्त कार्य अनुसार उहाँले पनि प्रशंसा गर्नुभएको छ, त्यो कार्यलाई आज हामी सम्पन्न गर्दैछौँ। सङ्घप्रति सङ्घमा हामीले यो चीवर दान गर्दैछौँ भन्ने मनसाय यो अवस्थामा उत्पन्न गराउनु। त्यसरी उत्पन्न गराउँदै जुन सङ्घलाई हामीले यो दान गर्छौँ, यो व्यक्तिगत दान कदापि हुँदैन। कठिन चीवर दान भनेको नै हामीले सङ्घलाई गर्ने दान हो। त्यही भएर आज यो अवस्थामा यहाँ हामी सबैजना उपस्थित भएर यो सङ्घप्रति हामीले जुन कठिन चीवर दान गर्छौँ भन्ने यो मनसाय राख्यौँ, योभन्दा अगाडि र यहाँसम्म जति बेला पनि जति पनि चित्त चैतसिक धर्महरू उत्पन्न भए, यी सबै लौकिक धर्महरू दुःख सत्य हो भनेर बुझ्नुपर्छ। र यो अवस्थामा योभन्दा अगाडि जुन लोभ सङ्ख्यात चित्त उत्पन्न भयो भने त्यो जुन दुःखको कारण हो, त्यो तृष्णालाई समुदय सत्य हो भनेर बुझ्नुपर्छ। र यो दुःख सत्य र समुदय सत्य दुवै नहुने अवस्था भनेको निरोध सत्य हो भनेर बुझ्नुपर्छ। र साथसाथै जुन त्यो निरोध सत्य भनेर भन्यो, त्यो निरोध सत्य प्राप्त गर्नको लागि जुन मार्ग छ त्यसलाई मार्ग सत्य अथवा यो तृष्णा हटाउनको लागि जुन मार्ग छ त्यसलाई मार्ग सत्य हो भनेर हामीले बुझ्नुपर्छ। र यही दुःख, समुदय, निरोध र मार्ग भन्ने यो चतुरार्य सत्य धर्म अझ अझ पनि अवगत गर्न हामी अझ अझ पनि धर्ममा संलग्न हुन सकौँ। र साथसाथै यो कठिन चीवर दानको प्रभावले पनि लौकिक अनुसार उहाँ श्रद्धेय वयोवृद्ध धम्मवती गुरुमालाई पनि निरोगी सुस्वास्थ्य कामना गरौँ। साथसाथै अरू दाता भइरहेका श्रद्धेय नन्दवती गुरुमा प्रमुख अरू गुरुमाहरूलाई पनि यहाँ उपस्थित तपाईँ सबैहरूलाई पनि यो पुण्यद्वारा सुखी निरोगी दीर्घायु लाभ होस् र साथसाथै दुःख समुदय निरोध मार्ग भन्ने यो चतुरार्य सत्य धर्म लाभ गर्नको लागि, अवगत गर्नको लागि पनि सबैमा सफलता, कायिक मानसिक रूपमा शक्ति धैर्य लाभ भएर अझ अझ पनि धर्ममा लाग्न सकोस् भनेर सबैजनाले साधुकार दिएर आशिका राख्नुहोस्।
साधु, साधु, साधु।
उक्त कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय फ्राखु विशाल धम्मशोभन महास्थविरद्वारा कठिन दानका लागि कठिनदाता अनागारिका संघलाई पालीगाथा वाचन गराउनु भएको थियो।
इमं कठिन चीवरं भिक्खु संघस्स देम। कठिनं अट्ठरितुं। दुतियम्पि इमं कठिन चीवरं भिक्खु संघस्स देम। कठिनं अट्ठरितुं। ततियम्पि इमं कठिन चीवरं भिक्खु संघस्स देम। कठिनं अट्ठरितुं। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
पालीगाथा वाचनपछि कठिनदाता अनागारिका संघबाट भिक्षु संघलाई कठिन चीवर दान गरिएको थियो।
कठिन चीवर दानपछि श्रीलङ्का म्यानमारबाट आउनुभएका अतिथिहरूबाट भिक्षु संघलाई चीवर दान गरिएको थियो। कठिन चीवर दानपछि कठिनदाता अनागारिका संघ लगायत उपासक उपासिकाहरूलाई अष्टपरिष्कार दानका लागि श्रद्धेय धम्मशोभन महास्थविरबाट पालीगाथा वाचन गराउनुभयो।
इमं अट्ठपरिक्खारं
अट्ठपरिकारं
भिक्खु संघस्स
भिक्खु संघस्स
देम।
देम।
दुतियम्पि इमं अट्ठपरिक्खारं
दुतियम्पि इमं अट्ठपरिकारं
भिक्खु संघस्स
भिक्खु संघस्स
देम।
देम।
ततियम्पि इमं अट्ठपरिक्खारं
ततियम्पि इमं अट्ठपरिकारं
भिक्खु संघस्स
भिक्खु संघस्स
देम।
देम।
इदं मे पुञ्ञं
इदं मे पुञ्ञं
आसवक्खयावहं होतु।
होतु।
इदं मे पुञ्ञं
इदं मे पुञ्ञं
निब्बानस्स
निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुञ्ञं
इदं मे पुञ्ञं
सब्बे सत्ता
सब्बे सत्ता
सुखिता भवन्तु।
सुखिता भवन्तु। साधु साधु साधु।
साधु साधु।
थाइल्यान्डस्थित धम्मकाय सेन्टरको तर्फबाट पनि भिक्षु संघ लगायत विहार प्रमुखलाई त्रिचीवर दान गरिएको थियो। श्रद्धेय धम्मशोभन महास्थविरको प्रमुखत्वमा कार्यक्रमको अन्तमा सामूहिक पुण्यानुमोदन गरिएको थियो।
सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति।
कठिनदाता धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाबाट कठिन चीवर दान कसरी सुरु भयो भन्ने बारे बताउँदै नेपालमा सबैभन्दा पहिला तःधिकःम्ह भन्ते प्रज्ञानन्द महास्थविरलाई कठिन दान गरेको बताउनुभयो।
भगवान बुद्धले कठिन चीवर अनुमति दिएको भने भिक्षुहरूको सुविधाको लागि अनेक आनिशंस पाँचवटा आनिशंस देखाएर त्यो वर्षावास सिद्धिएपछि कठिन चीवर लिए पनि हुन्छ भन्ने त्यो बेलादेखि कठिन चीवरको प्रारम्भ भएको है। त्यसैले खास र कठिन भने चीवर नभएकोलाई दिनुपर्छ। हामीले कठिन चीवर दिने व्यक्तिले दिनु हुँदैन, सङ्घले दिने। सङ्घले सङ्घ कर्म गरेर सबैभन्दा चीवर नभएकोलाई दिनुपर्छ उनीहरूको सङ्घले सम्पत्तिले। त्यसैले आफ्नो त्यो स्वेच्छा आफ्नो लोभले दान दिने होइन, निस्वार्थले सङ्घको दान दिने भएकोले कठिन चीवर उत्तम हो भन्ने धेरै प्रशंसा गरेको है। पहिला तरिम भन्ते प्रज्ञानन्द भन्तेलाई दिएको, त्यसपछि बुद्धघोष भन्ते दिनु पऱ्यो, बुद्धघोष भन्ते डराएर लिँदैन। पछि बर्मी राजदूतले बर्मामा सोधेर बर्माबाटै यो लिए पनि हुन्छ भने बुद्धघोष भन्ते बर्मामा पढेर आएको नि, बुद्धघोष भन्ते भनेको मात्रै लिएको। पहिलाको कठिन चीवर लिनुलाई भन्तेहरू करि डराउँछ है। अहिले त चलनै भइसक्यो। कठिन भने त्यो बलियो खालको वस्त्र हो। त्यसैले कठिन चीवर नेपालमा पनि धेरै प्रचलित भयो। अहिले त कठिन चीवर दानको आनिशंस सुनेर सबैको मनमा श्रद्धा आयो। श्रद्धाले धेरै धेरै काम गर्यो। यो राम्रै छ। यो यस्तो राम्रो काम सबैले गरे पनि राम्रै छ।
पुण्यानुमोदनपछि कठिनदाता अनागारिका संघबाट भिक्षु संघ अनागारिकाहरूलाई दान प्रदान गरिएको थियो। त्यसपछि उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु संघ गुरुमाहरूलाई दान प्रदान गरी महान कठिन चीवर दान कार्यक्रम सम्पन्न भएको थियो।